विष्णु पौडेलका 10 ठूला विवाद।
झापाली ओलीका अति विश्वासपात्र हुन् स्याङ्जाली विष्णु पौडेल, तर उनको राजनीतिक कर्मथलो भने रूपन्देही 2 बुटवल हो। पार्टी महासचिवदेखि पटक पटक देशको अर्थमन्त्रीसम्म बनेका पौडेलमाथि राष्ट्रिय ढुकुटी दोहनदेखि नक्कली सुकुम्बासीसम्मका 10 गम्भीर आरोप छन्। आखिर के हुन् ती विवाद? 1. बालुवाटार जग्गा घोटाला। विक्रम सम्वत 2061मा बालुवाटारको 8 आना सरकारी जग्गा प्रति आना मात्र 50,000 मूल्याङ्कन देखाएर छोरा नवीनको नाममा पास गरियो। कर छल्न र भूमाफियाको घुस लुकाउन यसो गरियो। पछि जग्गा फिर्ता गर्छु भन्ने कानुनी छिद्र प्रयोग गरेर उनले मुद्दाबाट उन्मुक्ति पाए। 2. 2025को जेन जी आन्दोलन। प्रणालीगत भ्रष्टाचार विरुद्ध चर्किएको आन्दोलनमा उनी मुख्य खलपात्र बने। भैँसेपाटी निवासमा ढुङ्गा मुढा भयो, उनी नै सम्झेर सडकमा अर्को व्यक्ति कुटिए। जनआक्रोश यति चरम थियो कि यसैको दबावमा ओली सरकार नै ढल्यो। 3. गिरिबन्धु टी इस्टेट प्रकरण। सर्वोच्च अदालतले नै नीतिगत भ्रष्टाचार ठहर गरिसकेको झापाको जग्गा सट्टापट्टा काण्डमा उनले ओलीको खुलेर अन्ध बचाव गरे। यसले उनी विधिको शासनभन्दा गुट र भ्रष्टाचारको संरक्षणमा लागेको पुष्टि गर्यो। 4. राजधानी सार्दाको मौनता। आफ्नै राजनीतिक आधार क्षेत्र बुटवलबाट लुम्बिनीको राजधानी दाङको भालुवाङ सार्दा उनी चुइक्क बोलेनन्। मन्त्रीपद जोगाउनकै लागि आफ्नै मतदातालाई धोका दिएको उनीमाथि गम्भीर आरोप छ। 5. 2079को चुनावमा धाँधली। रास्वपासँग कडा टक्कर भइरहँदा रूपन्देही 2को मतपेटिकामा मुचुल्काभन्दा बढी मतपत्र भेटियो। सत्ताको दुरुपयोग गरेर चुनाव जितेको आरोप लाग्यो, जसले उनको जितको निष्पक्षतामै ठूलो दाग लगाइदियो। 6. झुम्सा खानेपानीको जुट। पाल्पाको झुम्साबाट बुटवलमा पानी ल्याउने भनेर भोट माग्न थालेको 3 दशक बितिसक्यो, तर आयोजना अझै अलपत्र छ र बुटवलवासीको तिर्खा अझै मेटिएको छैन। 7. सिद्धबाबा सुरुङ मार्ग। सुरुङभित्र ढलाइन, बिजुली, भेन्टिलेसन र बाहिरी सडक सुरक्षाको काम सकिएकै छैन, तर राजनीतिक जस लिने हतारमा उपप्रधानमन्त्रीकै हैसियतमा अपूर्ण कामकै ब्रेक थ्रु उद्घाटन गरियो। 8. आफै नक्कली सुकुम्बासी। श्रीमतीको नाममा नवलपरासीमा 18 कट्ठा जग्गा थियो, तर 2055मा बुटवलको दीपनगरमा ऐलानी जग्गा हडपेर आफूलाई सुकुम्बासी करार गर्दै छोराको नाममा 18 धुर सरकारी जग्गाको लाल पूर्जा निकाले। 9. टुरिस्ट उम्मेद्वार। 3 दशक बुटवलमा राजनीति गरे, तर त्यहाँ उनको आफ्नै घर छैन। बस्छन् ललितपुरको महँगो भैँसेपाटीमा। चुनावको बेला मात्र भोट माग्न बुटवल पुग्ने भएकाले उनलाई टुरिस्ट उम्मेद्वार भनिन्छ। 10. सुकुम्बासीलाई भोट ब्याङ्क मात्र। रूपन्देही 2का करिब 15,000 सुकुम्बासीलाई हरेक चुनावमा लाल पूर्जा दिने आश्वासन बाँड्छन्। पटक पटक अर्थमन्त्री जस्तो शक्तिशाली पदमा पुग्दा पनि पूर्जा दिएनन्। अहिले त्यही बस्तीमा भोट माग्न जान उनलाई मुस्किल छ। 10 ठूला विवाद र एउटै नेता। राष्ट्रिय सम्पत्तिको दोहनदेखि मतदातामाथिको धोकासम्म। अब भन्नुहोस्, रूपन्देही 2मा यस्तो नेतृत्वलाई तपाईँ कसरी हेर्नुहुन्छ? आफ्नो विचार कमेन्टमा पक्कै लेख्नुहोला।